Supported by Smooth Mango Fruit Drink, refresh with mango, refreshment for everyone.
आउन, एउटा फोटो लिउँ न। आउनु
ल्यापटप लिएर आउनु पर्ने रहेछ।
हस्, thank you everyone for coming है। मेरो आज स्पेसल डेमा आइदिनु भएकोमा सबैजनालाई धेरै धेरै thank you so much. अनि त्यही हो, हजुर, लोकेसन चाहिँ हाम्रो कान्तिपथ एनएमबी ब्याङ्क बिल्डिङको बेसमेन्टमा छ।
यो कहाँ छ? यो लोकेसन पनि भन्नु।
So it's only for ladies, अनि स्पेसली लेडिजको लागि भएकोले चाहिँ सबैजना लेडिज जो जो यहाँ आउनु भएको छ अथवा आउने सोच्नु भएको छ, लाइक स्पेसली लेडिज चाहिँ किन राखेको छु मैले यो जिम एउटा टार्गेट राखेर, किनभने मेल जिम चाहिँ हाम्रोमा धेरै छ होइन। वरिपरि तपाईँहरू एभ्री स्टेपमा जाने बेलामा एउटा नर्मल जिम तपाईँले पाउनु नै हुन्छ, तर लेडिज जिम भनेर चाहिँ स्पेसली मैले नै स्टार्ट गरेँ होइन। सो त्यसको लागि चाहिँ it's my new journey. तपाईँहरूको यस्तो ब्लेसिङ्सले गर्दाखेरि म यहाँसम्म आइसकेको छु। विस मी गुड लक, अब फर्दर डेजमा पनि राम्रै होस्। सो राम्रो साथीहरू पाएको छु, उनीहरूले गर्दा पनि यहाँसम्म आइपुगेको छु जस्तो लाग्छ। सो त्यसैको लागि welcome भन्न चाहन्छु सबैजनालाई। आज मेरो फर्स्ट डेको अब भेन्चर स्टार्ट भएको छ, त्यही हो।
अहिले
क्वेसन सबै सकियो कि अब सबै
Thank you.
पछिल्लो टाइम वर्षाजी एकदम झन् झन् स्लिम हुँदै जानुभएको छ, तपाईँकै कमालत हो कि क्या?
तपाईँको कुराले चाहिँ यहाँ सबैजना हाँसिदिनु भयो होइन। म एकदमै झन् स्लिम चाहिँ होइन, हुने क्रममा चाहिँ हो,
I think fitness भन्ने कुरा it's not only about being fat or slim नि होइन। मान्छे हेल्दी छ भने त त्योभन्दा ठुलो कुरा त केही पनि होइन जस्तो लाग्छ मलाई चाहिँ। Me as a fitness trainer म त्यस्तो फिल गर्छु।
दुब्लाउनै पर्छ भन्ने छैन fit हुनको लागि,
It's about health,
र सपनाजीले
हेल्दी हुनको लागि।
healthy हुनु पऱ्यो।
चाहिँ कति धेरै वर्ष त्यो फिटनेस ट्रेनिङ गराउनु भयो?
हजुर, 4 to 5 years भइसक्यो मेरो यो एक्सपिरियन्स चाहिँ। सो म पनि प्रिभियसली 115 केजी थिएँ। So now I just few years back चाहिँ म 59सम्म पुगेर एन्ड then अहिले चाहिँ म एज अ ट्रेनर मान्छेहरूलाई 3-4 इयर्सको एक्सपिरियन्स अनि मेरो स्टडीले गर्दा चाहिँ यहाँसम्म आइपुगेको छु।
अनि यो खोल्न चाहिँ के के चाहिने रहेछ, जस्तो अब के भन्छ इकोनोमिक भयो अब।
मेन चाहिँ अलिकति क्लियर भयो भने यो जुम्बा फिटनेस हो कि यहाँ सबै ओभरअल सबै एक्सर्साइज हुन्छ कि?
सबै सर्भिसेसहरू तपाईँहरूलाई एक्टिभिटिजहरू सबै छ, जिम छ, जुम्बा गर्ने लेडिजहरूलाई इन्ट्रेस्ट हुन्छ नि अब डान्सहरू गर्ने, जुम्बाहरू गर्ने, उहाँहरूको लागि जुम्बा पनि छ। जिम वेट लिफ्टिङको लागि वेट लिफ्टिङ पनि छ, कार्डियो गर्नलाई कार्डियो छ। सो बिस्तारै अझै अपग्रेड हुँदैछु। यो चाहिँ मेरो मैले सानोबाटै स्टार्ट गर्नु रिजन पनि त्यही हो। सो सानोबाटै केही स्टार्ट गरौँ, कमसेकम अब एउटा ओपनिङ होस्, एउटा केही त होस् न, अब एज अ शबाना फिटनेस भनेर केही एउटा स्टार्टअप भएपछि बिस्तारै अपग्रेड हुने हो नि त। सो त्यही भएर चाहिँ सानोबाटै स्टार्ट गरेको छु अहिलेको लागि चाहिँ। सो लिमिटेड मेम्बर्सहरू पनि हुनुहुन्छ मेरो,
So if you are interested तपाईँ पनि जोइन गर्न सक्नुहुन्छ।
जोइन गर्दा हुन्छ।
जस्तो तपाईँहरू एक्ट्रेस होइन, तपाईँहरू कार्डियो गर्नु बढी रुचाउनुहुन्छ कि जुम्बा गर्नु रुचाउनुहुन्छ कि?
मलाई पर्सनली चाहिँ जुम्बा पनि मनपर्छ। रिसेन्टली चाहिँ मैले अलि जुम्बा र कार्डियो गरेको खाइरहेको छु।
तपाईँ
म चाहिँ अलिकति वर्कआउट भन्नाले धेरै चाहिँ उफ्रिदिनँ म होइन, मेरो स्किन अलिकति पातलो छ, अनि त्यही भएर चाहिँ मलाई उफ्रियो भने चाहिँ अलिकति स्किन अलिक लुज हुन्छ कि भन्ने डरले खालि सेन्सिटिभ छु म, अनि त्यही भएर अलिकति त्यही के भन्छ त्यसलाई सामानहरू मात्रै यताउति पेटहरूको वर्कआउट गर्छु,
सेन्सिटिभ हुन्छ नि कति स्किन,
हल्का जिम वर्कआउट।
फेस सानो हुन्छ मेरो, हल्का मात्रै वर्कआउट गर्छु।
हल्का वर्कआउटहरू
जस्तो अरू बेला सुटिङमा एकदम बिजी भइरहन्छ होइन, एक वर्षदेखि त खासै त्यस्तो छैन सबैजना होइन, सुटिङको टाइममा चाहिँ कसरी म्यानेज गर्नुहुन्छ यदि जिम जोइन गरिराख्नु भएको छ?
म त जिममै जाँदिनँ सुटिङको बेला, त्यही हो।
तर यो जान्छ, बिहान आएर वर्कआउट गरेर पनि सुटिङमा गएको देखाएको छु कि मैले वर्षा स्पेसली।
त्यो पहिला पहिला हो होइन, कहिले काहीँ हो। तर अहिले रिसेन्टली चाहिँ अब किन भन्दाखेरि बिहानैदेखि सेटमा पुग्नुपर्ने हुन्छ होइन, कति चिजहरूले गर्दाखेरि चाहिँ, अनि अहिले चाहिँ खासै भ्याउँदैन। बट त्यही हो, यहाँ लेडिज मात्र भएको भएर चाहिँ एकदमै सजिलो हुन्छ एज अ लेडी भइसकेपछि होइन, एकदम खुल्ला तरिकाले आफ्नो हिसाबले जिम गर्न पायो, वर्कआउट गर्न पायो।
वर्कआउट गर्नु पायो, अटायर मेन कुरा अटायर पनि तपाईँलाई कम्फर्टेबल भएर लगाउन पायो होइन।
या।
सो बेसिकली वर्कआउट गर्ने बेलामा कति लेडिजहरू मैले आफ्नो एक्सपिरियन्स मैले नोटिस गरेको, they feel अलिकति अकवर्ड। अनि केटाहरू हुनुहुन्छ भने it's not like मैले भन्न खोजेको केटाको जिम अथवा मेल फिमेल दुइटै भएको, it's not awkward to everyone, but to some extent कति मेम्बर्सहरूलाई कति लेडिजहरूलाई चाहिँ they want a privacy, एउटा कम्फर्ट लेभल, सबै कुरालाई ब्यालेन्स गरेर चाहिँ हुन्छ नि, उहाँहरूलाई वर्कआउट गर्ने बेला, जुम्बा गर्ने बेला होस् अथवा कुनै पनि तरिकाको वर्कआउटहरू गर्ने बेलामा एउटा कम्फर्टेबल लेभल चाहिँ मैले उहाँहरूलाई दिन सकोस् भन्ने चाहिँ मेरो चाहना हो कि मेन चाहिँ।
सो त्यही भएर चाहिँ एन्ड we really support होइन, उसले जुन हिसाबले आफूले आफूले गर्न सक्ने भेन्चर ओपन गरेको छ, एज अ लेडी मात्र भएर होइन, उसको साथी पनि भएर चाहिँ म एकदमै सपोर्ट गर्छु उसलाई चाहिँ। And this is a very good thing that उसले गरिरहेछ अहिले आएर चाहिँ। एन्ड I think हाम्रो लागि पनि एकदमै ठुलै कुरा हो, किनभने आफ्नो साथीले यस्तो राम्रो प्रगति गर्दाखेरि एकदमै खुसी लाग्छ होइन। एन्ड त्यही अब यहाँबाट दुब्लाउँछु भन्ने आशा गरिरहेको छु।
होइन, मलाई नदुब्लाए पनि I just want to be her the way she is. उहाँ जो पनि होइन, जो पनि लेडिज हुनुहुन्छ यहाँ, I think it's about mental health, happiness is more important than तपाईँको size. If you're happy with the size, म पनि पहिला 115 हुने बेला म पनि ह्याप्पी नै थिएँ, अन्टिल एन्ड अनलेस मलाई हेल्थ इस्युजले गर्दाखेरि जब I got that हुन्छ नि एउटा ट्रमा, लाइक होइन अब स्टार्ट गर्नुपर्छ, I have to be healthy होइन, रादर देन बिङ स्लिम। तर त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ, किनभने हेल्दी भयो भने मात्रै your life is going to be much fun अनि एक्साइटिङ नि। अब आफू अनहेल्दी छ and then you want to live your life एउटा रमाइलो पाराले, that's not quite possible. So health is more important जस्तो लाग्छ मलाई चाहिँ, रादर देन
नम्रतालाई चाहिँ कति केजीबाट माथि गएपछि पिर लाग्न थाल्छ?
वेटै नाप्दैन क्या।
म एकदमै मजाले वेट लस गरिसकेको थिएँ होइन, अनि विजय दाईले चाहिँ मलाई फर्स्टमा देख्ने बित्तिकै नम्रता यो भएन, तिमी त मोटी मोटी गाला बुक्क बुक्क भएकै राम्रो देखिन्छ भन्ने मान्छे पनि उहाँ नै हो होइन। त्यही भएर म 53बाट माथि गएपछि चाहिँ मलाई अलिकति डर लाग्छ, किनभने म क्यामेरामा चाहिँ अलिकति जुन जस्तो हो त्योभन्दा अलिकति बढी देखिन्छ हामी क्यामेरामा। 53, 54बाट माथि गयो भने चाहिँ अलिक मोटी देखिन्छ जस्तो लाग्छ, स्क्रिनमा चाहिँ राम्रो देखिन्न सेप वाइज। त्यही भएर 51, 50सम्म ठिक छ।
वर्षाजीलाई कति माथि गएपछि पिर लाग्न थाल्छ?
मलाई त कति माथि गएपछि
वेट।
मेरो त माथि नै गइरहन्छ, त्यस्तो अब पिर चाहिँ लाग्दैन। मलाई चाहिँ पिर लाग्ने भनेको चाहिँ जब मलाई बिहान उठ्दाखेरि सास फेर्न गाह्रो हुन्छ, अनहेल्दी फिल हुन्छ, तबखेरि मात्र पिर लाग्छ। त्यो भइसकेपछि चाहिँ अनि त्यो भइसकेपछि चाहिँ होइन, I think मलाई अलिकति वर्कआउट गर्नुपर्छ होला, किनभने अलिकति अनहेल्दी भइरहेको हो कि जस्तो लाग्यो भने चाहिँ म जिम गर्न आउँछु, अदरवाइज I'm fine जस्तो लाग्छ मलाई।
मेरो स्टोरीहरू देखेपछि
तपाईँलाई नेपाली फिल्मको एकदम फिट नायिका चाहिँ को लाग्छ?
हजुर,
फिगर वाइज चाहिँ को एकदम राम्रो?
फिगर वाइज फिट को लाग्छ
सबैजना फिट हो।
तपाईँलाई?
मलाई चाहिँ पर्सनली सबैजना एकदमै फिट लाग्छ, सबैजना आफ्नो वेमा राम्रो हुनुहुन्छ जस्तो लाग्छ।
कोही त्यस्तो अनफिट नायिका देख्नु भएको छ?
मै हो, अनफिट नायिका मै हो।
त्यस्तो होइन।
अनफिट हुनुहुन्न।
मलाई आफूले आफूलाई हेल्दी छु जस्तो लाग्छ।
वर्षाजी हेल्दी हुनुहुन्छ, तर कस्तो भने हिरोइन भइसकेपछि त्यो पर्दामा देखिँदाखेरि स्लिम देखेको धेरैले मन पराउँछन् भनिन्छ होइन। तपाईँ के भन्नुहुन्छ, वर्षा दुब्लाउन धेरै ट्राई गर्नुभयो तर गाह्रो भइरहेको छ उहाँलाई, तपाईँको सुझाव के हुन्छ उहाँलाई, के कारणले
तर यस्तो हो,
उहाँ किन घटिरहनु भएको
किन घटिरहनु भएको छ?
उहाँलाई मान्छेहरूले हेरेको यही उसमा हो नि त, एक्सप्रेसन अथवा जस्तो हो बब्ली, अब भनौँ न, अब फेस स्ट्रक्चर नै भनौँ त, जेसुकै भनौँ।
बब्ली।
सो यसलाई चेन्ज गर्ने किन होइन, ऊ नै ह्याप्पी छ, उसलाई अब त्यो कुराले राम्रो गराउँदैछ भने चाहिँ अब हेल्थ वाइज उसलाई दुब्लाउनु छ मोटाउनु छ, it's up to her. Foodie पनि छ, जो पनि हुन्छ होइन, एभ्री वान is foodie, तर कतिको बडी टाइपले पनि दिँदैन। She works, अब इभन नम्रताभन्दा वर्षाले वर्कआउट गर्छ होइन, बेसी वर्कआउटहरू गरेर आउँछ and she gives 100% in each and everything. So त्यो कुरालाई ब्यालेन्स गर्दै जाँदा राम्रो, अनि अडियन्सले पनि यसरी नै मन पराउनु भइरहेछ। I think further डेजमा नि यसरी नै मन पराइदिनु, अनि दुब्लाउने मोटाउने चाहिँ उसकै हातमा हो। अब
नमस्ते नमस्ते।
एकछिन तिनैजना जोइन भइदिउँ न वर्षु।
जोइन भइदिनु नम्रता दिदी।
अब यो
हाई रियाशा, हाई सबाना।
ल अनि
ओके, सो हाम्रो रियासाजी पनि आइसक्नु भएको छ।
रियासाजीलाई त यो शबाना फिटनेसको त्यति धेरै आवश्यकता देखिएन जस्तो लाग्यो, के छ विचार तपाईँको?
मलाई त अब त्यस्तो भन्न मिल्दैन नि, पातलो छ भन्दैमा कहाँ त्यस्तो भन्न मिल्छ, गर्नुपर्छ, वर्कआउट गर्नुपर्छ, हेल्दी हुनुपर्छ, फिट हुनुपर्छ होइन?
होइन, स्टामिना बढाउनुपर्छ, स्ट्रङ हुनुपर्छ, यस्तो मुक्का हान्नु।
हो नि।
के छ त वर्कआउट थोरै भनिदिनु न आज भने के गर्दै हुनुहुन्छ?
म केही पनि गर्दिनँ।
म के पनि गर्दैन
जिम गएको पनि 1 मन्थ के, तपाईँलाई पनि थाहा नै होला, तपाईँ सँगै हुनुहुन्थ्यो त्यो बेला, त्यो पनि एक दिन आउने एक दिन आउने भइरहेको थियो मेरो होइन।
होइन, हाम्रो यस्तो यस्तो हो कि जिम भन्ने बित्तिकै दुब्लाउनकै लागि आउनुपर्छ भन्ने चाहिँ हुँदैन, फिट हुनेको लागि आउने हो। दुब्लो मान्छे पनि जिम आउनु भएको छ, मोटो मान्छे पनि जिम आउनु भएको छ, जस्ट फिट हुनको लागि हो जस्तो लाग्छ, हेल्दी हुनको लागि हो।
मेन्टली पनि अलिकति फ्रेस हुन्छ। अहिले कति धेरै इस्युजहरू भइरहेछ, इभन अब हरेक ठाउँमा नयाँ नयाँ कुराहरूले गर्दा हामी मेन्टली एकदम धेरै प्रेसरमा हुन्छ नि त।
हो नि,
सो बिहान अथवा बेलुका हामीले 1 आवर अथवा हाफ एन आवर पनि वर्कआउट राम्रोसँग गऱ्यो भने चाहिँ मेन्टल्ली चाहिँ मेन कुरा चाहिँ फ्रेस हुन्छ। मैले चाहिँ फिल गरेको कुरा चाहिँ त्यो हो।
त्यही फेरि इन्भाइरोमेन्ट राम्रो भयो भने आफूलाई झन् मोटिभेट पनि हुन्छ, सर्कल त्यस्तै भयो भने पनि होइन, रमाइलो पनि हुन्छ, वर्कआउट गर्न रमाइलो पनि हुन्छ।
यसको अर्को बेनिफिट भनेको चाहिँ स्किन पनि राम्रो हुन्छ।
राम्रो हुन्छ हजुर। र हुन्छ नि अहिलेको प्रायः जस्तो यङ्स्टरहरूमा चाहिँ के समस्या देखिएको छ भने एकदमै अलिकति हुन्छ नि बडी सेम गर्ने, थोरै मोटी छ भने पातली छ भने पनि धेरै पातली भयो ढल्छ, ढुङ्गा हिँड्नुपर्छ भन्ने टाइपको कमेन्ट्सहरू धेरै आइरहेको हुन्छ होइन। के भन्नुहुन्छ त्यस्तो टाइपको मान्छेहरूलाई हुन्छ नि त्यही बडी सेम गर्नुहुन्छ, त्यही फ्याट भनेको पनि ब्युटिफुल हो नि त, थिन भनेको पनि ब्युटिफुल हो, के भन्नुहुन्छ त्यस्तो यङ्स्टरहरूलाई, कसरी जवाफ दिनुहुन्छ?
I think we have been through that होइन।
वर्षाजीबाटै start.
सो मैले त उहाँहरूलाई अब प्रुभ नै गराइसकेँ, मोटो थिएँ जब, सो दुब्लो भएर पनि देखाइदिएँ। It's not about body रहेछ कि, it's about how you change yourself. उहाँहरूको पर्सनालिटी चाहिँ कहिले पनि चेन्ज हुँदैन। म मोटो भए पनि मान्छेले कमेन्ट गरिहाल्छ, दुब्लो भए पनि कमेन्ट गरिहाल्छ। So it's up to you how you take it होइन त वर्षा, होइन?
या राइट।
It's up to you.
अनि त्यही हो। अब म अहिले मोटो छु, भोलि म दुब्लायो भने छ्या कस्तो दुब्लाएको भन्ने मान्छेहरू पनि आउनुहुन्छ होइन।
त्यही त। सो मान्छेको कमेन्ट I think sportive,
अब अहिले म मोटी छु, छ्या कस्तो मोटी हात्ती यान त्यान भन्ने मान्छेहरू पनि हुनुहुन्छ होइन। सो we can't change उहाँहरूको मेन्टालिटी, उहाँहरूको कमेन्ट गर्ने तरिकाहरू हामीले चेन्ज गर्न त सक्दैन।
त्यही त, त्यही त,
बट त्यो चिजलाई लिएर चाहिँ मलाई ला यस्तो भन्यो उस्तो भन्यो भनेर आफूले आफूलाई चाहिँ अब स्ट्रेस लिनु भएन, आफू खुसी
स्ट्रेस चाहिँ दिनु
पहिला सुरु सुरुमा चाहिँ कतिको एक्सपिरियन्स गर्नुहुन्छ नि यस्तो कमेन्ट्सहरूले चाहिँ?
हुनु पऱ्यो। एकदमै हो हो हो, नराम्रो लाग्थ्यो, अभियसली नराम्रो चाहिँ लाग्थ्यो होइन।
हजुर,
तर अहिले आएर चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ आफ्नो खुसी रहेछ क्या। सो मान्छेहरूले जतिसुकै जेसुकै बडी सेमिङ गरे पनि होइन, अब जति म वास्ता गर्दिनँ भने नि अलिअलि फरक त पर्छ होइन। तर पनि आफ्नो मेन्टल हेल्थ चाहिँ भयो, राम्रो भयो भने चाहिँ त्यो चिजहरूले फरक नपर्दो रहेछ।
राम्रो भयो भने चाहिँ अझ बेटर हुन्छ।
जस्तो रियासाको हकमा हेर्ने हो भने अब बडी चाहिँ स्लिम नै छ, तर फेसको स्ट्रक्चर चाहिँ अलिकति
अब यो फेस यस्तो हुन्छ
भगवान्ले दिएको
यसको यो
कि अब बडी वाइज हेर्ने हो भने यस्तो फ्याट होइन म होइन, एकदम लाइक थिनै भनिन्छ क्या मलाई चाहिँ नर्मली होइन। तर फेसमा अब जुन बोन स्ट्रक्चरहरू कसरी डेभलप भयो, कसरी त्यो फङ्सन भएर आयो भन्ने कुरा पनि म्याटर गर्छ होइन। अब यसको लागि त मैले ह्यामरै हानेर राम्रो आउने कुरा हुँदैन होइन।
मम ड्याडको जेनेटिक नै भयो नि होइन।
अब वर्कआउट जेनेटिक भएपछि अब के त्यस्तो केही छैन त, के सर्जरी गर्नु पऱ्यो मैले पनि होइन।
यसमा के हुनसक्छ, हामी वर्कआउटबाट कसरी यो विशेष गरी फेस गालालाई चाहिँ कसरी?
अब फेसको लागि नै भनेर पर्टिकुलर वर्कआउट चाहिँ अब त्यस्तो हुँदैन, बट ओभरअल वर्कआउट गर्ने बेलामा ओभरअल नै हुन्छ नि त वर्कआउटहरू त। सो फेसलाई नै फोकस गरेर अब त्यो अब गर्ने भन्ने चाहिँ हुँदैन कि। सो गर्ने बेलामा चाहिँ ओभरअल गरेकै राम्रो हो।
रियासाजीलाई चाहिँ हुन्छ नि कस्तोसम्मको कमेन्ट आएको छ, एकदम थिन भनेर आउँछ कि?
होइन, मलाई चाहिँ नर्मली कस्तो छ भने अब भिडियोबाट हेर्दाखेरि चाहिँ, भिडियोमा हेर्दाखेरि चाहिँ प्रायःले चाहिँ कस्तो म्याच्योर्ड होइन, एकदमै अलिकति एकदमै लाइक बिहे गरिसकेको टाइपको केटीहरू जस्तो देखिन्छ भनेर कुरा आउँछ कि होइन। अनि जब त्यही पर्सनहरूले लाइक अडियन्सहरूले जब मलाई लाइभ हेर्नुहुन्छ नि, अनि तपाईँ त कस्तो फुच्ची हुनुहुँदो रहेछ, कस्तो यङ हुनुहुँदो रहेछ, एकदमै भर्खरको टाइपको हुनुहुँदो रहेछ, त्यस्तो मोटी पनि हुनुहुन्न, क्यामेरामा चाहिँ किन ठुला हुनुहुन्छ भनेर सोध्नुहुन्छ कि। अनि त्यो त मेरो गल्तीको कुरा होइन नि त होइन, त्यो त मेरो दोष पनि होइन। अब स्ट्रक्चर नै, फेसको स्ट्रक्चर नै स्क्वायर सेपको भयो, कसैको भी सेपको हुन्छ, कसैको ओभल हुन्छ, कसैको सर्कल हुन्छ होइन।
त्यही त, सबैजनाको डिफ्रेन्ट नै छ यहाँनिर हो नि, त्यही त।
होइन,
ओके, नम्रताजीको के छ त्यस्तो एक्सपिरियन्स छ त्यस्तो कमेन्टहरू हुन्छ नि बडी सेम गरेको?
बडी सेमिङलाई लिएर
बडी सेमिङ भन्दा पनि त्यो उसले भने जस्तो फेसमा चाहिँ सबैले मलाई पहिला पहिला सुरु सुरुमा होइन, नम्रताको फेसको यो जलाइन एकदम ठुलो छ, एकदम ठुलो छ, मिडियामा अलिक गाह्रो हुन्छ काम गर्न भनेर भन्थ्यो कि। मलाई थाहा छ, त्यो मैले फिल पनि गरेको छु। Then अब अलिकति मच्योर भइसकेपछि मेरो जेसुकै जस्तो सुकै भओस् मलाई फरकै पर्दैन कि, मेन्टल्ली र फिजिकली आफू फिट हुने हो होइन। अरूसम्म म एकदम फ्रन्ट नै गरेर हिँड्छु अहिले, यस मेरो जलाइन ठुलो छ, I'm enjoying my jawline रे।
ओके, यहाँहरू तिनैजना नायिका एउटै इभेन्टमा पनि हुनुभयो सँगै होइन, यहाँहरूको फ्रेन्डसिपको पनि कुराकानी गरौँ न। यहाँहरूको भेटघाट कहिले भएको थियो, कतिसम्म चिन्नुहुन्छ रियासाजीले वर्षाजी र नम्रताजीलाई, थोरै भनिदिनु होला।
तिमीहरू कुरा गर न, त्यसपछि म गर्छु है।
अब वर्षा दिदीलाई त मैले पर्सनली त्यति अगाडि 2 वर्ष भइसक्यो भेटेँ होइन, उहाँलाई मैले आज फर्स्ट टाइम भेट्दैछु। तर उहाँलाई चाहिँ मैले फिल्महरूमा हेरिरहेको, मुभीहरूमा हेरिरहेको उहाँलाई चाहिँ होइन। अनि के भन्नु, अनि के भन्नु,
उहाँलाई पनि
मलाई फर्स्ट टाइम कहाँ भेटेको अरे क्या?
वर्षाजी फर्स्ट टाइम कहाँ भेट्नु भएको थियो, कस्तो भेट भएको थियो?
वर्षा दिदीलाई फर्स्ट टाइम हामी क्लबिङ जाँदाखेरि भेट्यो हो भन्दा पनि मिल्दैन,
सिनेमाटिकमा भेटेको।
सिनेपार्टीमा भेटेको, सिनेपार्टीको अफिसमा भेटेको खास गरी हामीले उहाँलाई चाहिँ। अनि मैले चाहिँ अनि उहाँ पनि सक हुनुभएको थियो मलाई देखेर, किन म त्यसलाई अलिकति पातलो देख्नु भएको थियो होला, त्यही भएर होला सायद जहाँसम्म लाग्छ।
किन?
रियासाजीलाई चाहिँ हुन्छ नि जस्तै वर्षाजी कस्तो हुनुहुन्छ जस्तो लागेको थियो, भेट्दा कस्तो पाउनुभयो?
ए अँ अँ भन ल, हो त्यो भन ल। अँ
होइन, उहाँ त मलाई पहिलादेखि नै लाइक जली टाइपको नै हुनुहुन्छ, क्युट टाइपको जस्तो नै लागेको थियो, किनभने त्यो अब वर्षासँग सँग गरेपछि थाहा हुन्छ नि त हामीलाई अलिअलि कुराहरू त होइन। अनि उसले भन्दाखेरि पनि एकदमै हजुर, अनि एकदमै त्यो जस्तो बिहाइन्ड the camera जस्तो अब हुन्छ नि त्यस्तो टाइपको चाहिँ हुनुहुन्न क्या भन्नाले कोही मान्छे रियलमा अर्कै रिलमा अर्कै हुन्छ नि त, त्यस्तो चाहिँ हुनुहुन्न, एकदम बब्ली एकदम जली टाइपको।
मेरो प्रश्न भइरहेछ। ओके, रियासाजीले नोटिस गर्नुभएको उहाँको बारेमा एकदम इन्ट्रेस्टिङ कुरा केही छ वर्षाजीको?
नम्रताको पनि भन्नु पर्यो। सानो सानो कुरामा हाँस्नुहुन्छ, यति लाउड हाँस्नुहुन्छ सानो सानो कुरामा हा हा तर राम्रो लाग्छ मलाई एकदमै।
हजुर, ओके, नम्रताजीको बारेमा पनि भनिदिनु होला, कस्तो लाग्यो त?
ल
नम्रताजीको बारेमा चाहिँ मैले फर्स्टमा नोटिस गरेँ चाहिँ मैले पनि सुनेको हो कि लाइक रियलमा हेर्दाखेरि तिमी पनि पातलो छौ, तिम्रो यो फेसको स्ट्रक्चर ठ्याक्कै नम्रतासँग मिल्न जाँदो रहेछ भनेर एकजना कसले मलाई भन्नुभएको थियो कि, अनि को भनेर मलाई एक्ज्याक्टली थाहा भएन होइन।
ए ओके,
अनि कसरी भन्दाखेरि चाहिँ ज लाइन ठ्याक्कै तिमीहरूको उस्तो यस्तो छ, तिमीहरू पातलो छौ तर यो ज लाइनले गर्दा तिमीहरूलाई ठुलो देखाउँछ भनेर जस्तो कुरा गर्नुभएको थियो कि, अनि मैले त्यहाँबाट नोटिस भएको थियो।
ओके, अब नम्रताले भन्नु पर्यो। अब नम्रता र वर्षा त सँगै काम पनि गर्नुभएको छ, छक्का पन्जा
रियासाजीको बारेमा पनि तारिफ गर्नु पऱ्यो नि अब
वान
फर्स्ट सँगै काम गर्नुभएको छ। अब बिचमा त्यसपछि खासै चिटच्याट भयो कि भएन, एकअर्कालाई कसरी बुझ्नुहुन्छ?
होइन, हाम्रो चाहिँ फिल्म भइसकेपछि पनि हाम्रो भेटघाट, हामी एकचोटि दुईजना मात्र अगाडि हो न, त्यो अगाडिदेखि नै भेटघाट भएको हो।
फिल्मभन्दा होइन, फिल्मभन्दा अगाडिदेखि नै हामी भेटघाट हुनु पर्थ्यो। एकचोटि दुईजना भागेर पोखरा गएको, दुईजना मात्रै बसमा चढेर,
हामी दुईजना भागेर पोखरा पनि गएको हो, दुईजना मात्रै पोखरा बसमा चढेर गइदियो हामी त।
किन त्यसरी भागेर जानुपर्ने के थियो त्यस्तो?
होइन न, यत्तिकै रमाइलो अल अफ
अल अफ सडन
रमाइलो लागि।
सडन प्लान बन्यो, ल जाने हो त जाने हो भन्दा भन्दै हामी त्यत्तिकै बिहान होइन 7 बजे बसमा चढेर हिँड्दै गयौँ।
बस चढेर अनि पोखरा गएको थियो, रमाइलो भयो।
अनि रमाइलो पनि भयो। पछि सन्जोगजी पनि आउनुभयो सरप्राइज गर्न,
बाटोमा दर्शकहरूको प्रतिक्रिया के थियो त? बाटोमा दर्शकहरूको
चिन्नु भएन होला त्यो बेला, चिन्नु हुँदैन थियो
त्यो बेला कसले चिन्थ्यो, कोही नै गरेको थिएन होला हामीले,
सन्जोगजी बाहेक अरू कोही आउनु भएको थियो?
कोही पनि आउनु भएको थिएन।
कोही पनि आउनु कोही पनि आउनु भएको थिएन।
ओके, वर्षाजीले भनिदिनु न, रियासाजीलाई फर्स्ट कहिले भेट्नु भएको थियो, एकदमै कस्तो पाउनुभयो?
ओए रियासा कस्तो, रियासालाई चाहिँ मैले फर्स्टमा चाहिँ सिनेमेटिक अफिसमा भेटेको हो। अब मलाई चाहिँ अब एज अ पर्सन मैले वर्षाबाट चाहिँ उहाँको धेरै कुराहरू सुनेको थिएन होइन, तर भेटिसकेपछि चाहिँ कस्तो रमाइलो खालको, मलाई चाहिँ अलिकति अलिक धेरै नबोल्ने होला जस्तो लागिरहेको थियो होइन, हेर्दाखेरि चाहिँ अलिकति हुन्छ नि अलि एटिट्युड दिन्छ होला यताउति जस्तो लागिरहेको थियो होइन। बट then भेटिसकेपछि चाहिँ she was very nice, so sweet, रमाइलो मान्छे हो जस्तो लाग्यो। अनि
नम्रताको बारेमा पनि भनौँ, कस्तो लाग्छ?
नम्रताको त अब भनि त हाल्यो नि, अब यस्तो हामी भागेर पोखरा जाने भनेपछि त अब कस्तो थियो होला हाम्रो सम्बन्ध भनिसकेपछि होइन।
दुईजना सँगै भागेर जानु
अनि अहिले पनि राम्रो छ,
अहिले चाहिँ कस्तो छ नि?
अहिले पनि राम्रो छ।
अहिले चाहिँ भाग्नु भएको जस्तो लागेन।
अहिले भाग्न चाहिँ पाइसकेको छैन,
अहिले अब म मात्रै भाग्नु बाँकी छ, यो भागिसक्यो।
अब चाहिँ भाग्नु पाएको छैन, अब छिटो भाग्नुपर्छ फेरि।
अहिले त माथि केदार दाइले भगाइरहनु भएको छ।
मलाई केदारजीले चाहिँ मलाई एकदमै भगाउन खोजिरहनु भएको छ,
एक कानी भएको यसपालि। भगाउन कोसिस गर्नु भएको सफल
ओके, अब तपाईँहरू तिनैजना फिमेल हुनुहुन्छ र यो फिमेल
भएन।
ए हो र।
फिटनेस सेन्टर पनि हो होइन, र अहिले चाहिँ हालसालै हाम्रो तपाईँहरूको सिनियर नै हुनुहुन्छ प्रियङ्का कार्कीजी प्रेग्नेन्ट हुनुभएको छ र सबैले बधाई पनि दिनुभएको छ।
हजुर
त्यो सँगसँगै अनि उहाँहरूले जुन फोटो रिलिज गर्नुभएको थियो, जुन क्याप्सन लेख्नु भएको थियो, त्यसलाई लिएर चाहिँ हल्का फुल्का टिका टिप्पणी खालको अथवा मान्छेको गलत बुझाइ भइरहेको छ।
ट्रेन्डै छ अहिले सोसियल मिडियामा।
वर्षालाई चाहिँ त्यो फोटो देख्दाखेरि अथवा त्यो लाइन पढ्दाखेरि र अरू कमेन्ट्स आउँदाखेरि कस्तो लाग्यो?
वर्षाजीले सपोर्टमा हाल्नु पनि भएको थियो पोस्ट।
होइन, मलाई अलिक अचम्म लाग्यो because बाहिरतिर हामीले जेनरली सुनि पनि रहेको हुन्छौँ, देखि पनि रहेको हुन्छौँ त्यही चिज होइन, त्यही word sentence we are pregnant भन्ने जुन सेन्टेन्स लेख्नु भएको थियो होइन, बाहिरतिर हेर्दाखेरि फिल्महरूमा सुन्दाखेरि चाहिँ कमन लाग्ने होइन, तर नेपालमा चाहिँ नेपाली कलाकारले या भनौँ कसैले पनि नेपाली मान्छेले त्यो सेन्टेन्स लेख्दाखेरि चाहिँ त्यसलाई मजाकको पात्र बनाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्यो। किनभने हामीले फिल्महरूमा सुन्दै आएको नि त, फिल्महरूमा सुन्दाखेरि चाहिँ कस्तो नाइस वा केटाले यस्तो सपोर्ट गर्यो भन्ने हुन्छ होइन, बट then हामीले यहाँ नेपालमा लेख्दाखेरि चाहिँ ओहो केटा पनि प्रेग्नेन्ट भएछ त भन्ने जस्तो टिप्पणीहरू आइरहेको थियो, जुन चाहिँ सरासर गलत हो जस्तो लाग्छ मलाई। किनभने अब फिजिकल्ली प्रेग्नेन्ट हुने भन्ने कुरा होइन त्यो भनेको होइन, मेन्टली हो। यदि कसैले आफ्नो श्रीमतीलाई सपोर्ट गर्नुभएको छ त्यो चिजमा, उहाँलाई केयर गर्नुहुन्छ होइन, फिजिकल्ली केटीले प्रेग्नेन्ट भए पनि, फिजिकली केटी प्रेग्नेन्ट भए पनि मेन्टली केटालाई पनि धेरै प्रेसर्सहरू भइरहेको हुन्छ, धेरै चिजहरू उहाँले ह्यान्डल गर्नुपर्ने हुन्छ। सो त्यो वेमा भन्न खोज्नु भएको थियो, बट it's okay, सबैको माइन्ड चेन्ज गर्न सकिँदैन।
प्रियासालाई कस्तो लागेछ यो रिभिल?
मलाई त एकदम राम्रो लागेको थियो, एकदम स्विट लागेको थियो होइन। अब जे जस्तो भए पनि हाम्रो नेपालमा पनि यसरी चाहिँ कुराहरू अगाडि आउँदैछ, अलिकति फरवर्ड भइँदैछ होइन। यस्तो कुराप्रति चाहिँ अब धेरैजनालाई नेगेटिभिटी सोचे पनि, नेगेटिभ कमेन्टहरू गरे पनि होइन, त्यो कुरालाई मतलब नगर्ने के, दुईजना खुसी हुनु पऱ्यो होइन। त्यो खुसीमा चाहिँ सबैजना खुसी भइदिए के हुन्थ्यो भन्ने कुरा हो कि म चाहिँ त्यो भन्छु।
यता नम्रताजी।
मलाई चाहिँ त्यो फोटो मेन कुरा फर्स्टमा जुन फोटो रिलिज गराएको थियो होइन उनीहरू दुईजनाले, त्यो नै एकदम बेस्ट लागेको थियो। Because जहिले पनि एउटा इमेजिनेसन हुन्छ कि केटी मान्छेको, म वेडिङमा यस्तो गर्छु, म यस्तो गर्छु नि, अनि I wish म प्रेग्नेन्ट भयो भने त्यस्तो गर्छु भन्थेँ कि मैले। अनि त्यो फोटो देख्ने बित्तिकै एकदमै मन परेको थियो मलाई, एकदमै मनमा छोएको थियो। अनि दुईजनाको त्यो एउटा हुन्छ नि एकदमै लभ, त्यो सबै कुरा देख्ने बित्तिकै हामी सबै, इभन सबैजनालाई मनपर्छ कि त्यो पार्ट, जति नराम्रो भने पनि, तर कसैले कसैलाई माया गर्नु, त्यो देखाउनु भन्ने चिज हामीले I wish त्यो होस् मेरो लाइफमा भन्ने चिज हो कि। सो मेरो पनि पर्सनल्ली एकदमै मलाई पनि मन परेको चाहिँ कपाल दुईजना।
ओके, र जाँदा जाँदै हामी ठ्याक्कै एक वर्ष पछाडि बिहे भएको थियो कि अरे वर्षा र सञ्जयको पछि।
2 वर्षपछि बिहे ए प्रियङ्का दिदीहरूको, ए हजुर हजुर।
होइन, उहाँहरूको फोटो आइसक्यो, तपाईँहरूको चाहिँ कस्तो छ तयारी भनेर सोध्नु भयो भने
उहाँको नि उहीवाला कहिले आउँछ?
तपाईँले मेरो बच्चाको केयर गर्नुहुन्छ भने त म I'm रेडी, म त रेडी हो हेर्नु होइन, if you are interested.
तपाईँ राख्नुहुन्छ भने म तयार छु।
उसको लागि पाउने हो र।
होइन, अब परवरिस त मैले गर्नुपर्छ नि त, मेन्टली त म प्रिपेयर हुनु पऱ्यो नि त, तर कोही अरूले रेस्पोन्सिबिलिटी लिनुहुन्छ भने त अब ठिक छ।
भनेपछि we are प्रेग्नेन्टमा म पनि आउने भएछ।
तपाईँ केयर गर्नुहुन्छ
ल तिमी क्यामेरामा जाऊ त।
भनेपछि सबै केयर गर्छ।
Okay, thank you so much, thank you भयो।
ल, हस्, thank you.
Thank you.
है मेरो आज स्पेसल डेमा आइदिनु भएकोमा सबै।
For more updates, subscribe to our channel, click the video link and enjoy watching the videos.